नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। यो घटना चाहिँ हामीलाई दीपक बस्नेतजीले अछामबाट पठाउनु भएको घटना हो। यो अछाममा चाहिँ उहाँको एकदमै उहाँले आफ्नो श्रीमती चाहिँ सुत्केरी हुन नसकेर उहाँको श्रीमती चाहिँ को चाहिँ निधन भएपछि चाहिँ उहाँको श्रीमतीले चाहिँ के गर्यो गाउँमा, कसरी तर्सायो, के गर्यो भनेर चाहिँ उहाँले त्यसरी भन्नुभएको छ हैन। अनि हामीलाई लेखेर पठाउनु भएको छ। उहाँको चाहिँ एकदमै दुखद घटना भएको रहेछ। त्यो भएर चाहिँ मैले यो घटना जस्ताको तस्तै हजुरहरूमाझ प्रस्तुत गर्न चाहेँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। अघिल्लो एपिसोडको जस्तै यो एपिसोडलाई पनि धेरै माया गरिदिनुहुन्छ भन्ने आशा बोकेर आज पनि म नयाँ कथा लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। पक्कै पनि हेरेर साथ दिनुहुन्छ भन्ने मलाई आशा छ। घटना चाहिँ मैले अब कस्तो छ भने म आफै दीपक बस्नेत चाहिँ म आफै भएर चाहिँ म तपाईँहरूमाझ प्रस्तुत हुनेछु। के कस्तो लाग्छ पक्कै पनि सल्लाह सुझाव पाउँछु भन्ने आशा राख्दै म चाहिँ घटना सुरु गर्न गएँ। घटना चाहिँ योभन्दा लगभग धेरै वर्ष अगाडि होइन, 9देखि 10 वर्ष अगाडिको हो होइन। अनि कस्तो भयो भने म चाहिँ एउटा कामले पेसाले चाहिँ म चाहिँ यो घरहरू प्लास्टर गर्ने उ गर्ने थिएँ क्या, जस्तै मिस्त्री काम गर्थेँ। पहिला त मैले अब कुल्ली कामै गरेँ, त्यो अब घोलिदिने ओर्दिने कुल्ली काम गरेँ। र अब अनि जुन पछि चाहिँ मैले त्यो कामहरू सिक्दै गएँ, म मिस्त्री काम गर्दै थिएँ। अनि मेरो श्रीमती पनि मसँगै काममा जान्थ्यो क्या, मसँगै काममा जान्थ्यो। अब घरमा त्यस्तै हो। अनि मेरो चाहिँ दुईवटा छोरा थियो। मलाई चाहिँ एकदमै छोरीको रहर लाग्यो क्या, तपाईँको भनौँ न अब छोरी पाउनुपर्छ भन्ने जस्तो लाग्यो। हामी दुईजनाको सल्लाह भएर चाहिँ हामीले छोरी पाउने निर्णय गऱ्यौँ है। अनि जे होस् अब भगवान्ले साथ दियो भने जस्तै हाम्रो छोरी नै रहेछ क्या। जस्तै अब हामीले चेक गरायौँ, हेऱ्यौँ, हेर्दाखेरि चाहिँ अब छोरी नै रहेछ। अनि त्यसपछि हामीले बच्चा पाउने निर्णय गऱ्यौँ। अनि हामी चाहिँ दुईजनै त्यस्तै ज्यामी, उसले चाहिँ मसलाहरू घोलिदिन्थ्यो, उ गर्थ्यो, अनि म चाहिँ प्लास्टरहरू गर्थेँ। दुईवटा छोरा चाहिँ स्कुल जान्थ्यो, एउटा चाहिँ 11 वर्षको थियो, एउटा चाहिँ 8 वर्षको छोरा थियो क्या हाम्रो। अनि स्कुल जान्थ्यो दिउँसो। अनि हामी दुईजना हामी एउटै काममा जान्थ्यौँ, हामी एकदमै मिल्थ्यौँ। हामी कहिले पनि मैले हुन त अब श्रीमान श्रीमती झगडा गर्छ सबैको भन्ने चाहिँ मैले सुनिरहेको हुन्छु, गर्छन् पनि होइन। तर हाम्रो चाहिँ कस्तो भने त्यस्तो ठ्याक्क ठुक्क ठुलो शब्दले सम्म भएको थिएन क्या। जस्तै अब त्यस्तो मिलेर बस्थ्यौँ क्या हामी दुईजना सँगै एउटै उसमा काममा जान्थ्यौँ। अनि बेलुका आउँथ्यौँ, उसले जुन खानाहरू बनाउँथ्यो अनि मैले यताउता अब केही पानी सानी ल्याउने कामहरू गर्थेँ घरमा होइन। त्यसरी हामी एकदम मिलेर बस्थ्यौँ होइन। मिलेर बसेपछि अनि के भयो भने मलाई चाहिँ कति कुराको नलेज भएन भने अब एउटा दुर्गमै जिल्ला थियो हाम्रो चाहिँ, भनौँ न अब अछाम भनेपछि तपाईँको अब दुर्गमै भयो नि हुने है। अनि भइसकेपछि एकदम दुर्गम जिल्ला, अब कुनै पनि सम्भवै भएन क्या। जस्तै त्यो शिक्षाको अलिकति कमी, ममा पनि एकदमै कमी थियो शिक्षाको। मैले पनि अब भनौँ न 5 क्लास मात्र पढेको। अनि मेरो बुढीले त झन् 2 क्लास समथिङ त्यस्तै पढेको। अनि अब हामीलाई छोराहरूलाई त्यो होमवर्क गराउनु पऱ्यो भने पनि हामी दुवैजनालाई नआउने क्या। अनि जस्तो पढ्छ पढ्छ त्यही स्कुलको भर मात्रै थियो छोराहरूलाई पनि होइन। अनि भइसकेपछि अब हामी दुईजना एउटै उसमा काम गर्दा नि ऊ चाहिँ जस्तै त्यस्तो यो बेबी मेरो छोरी पेटमा आएको चाहिँ उसलाई चाहिँ लगभग चार महिना समथिङ 4 महिना भएको रहेछ क्यारे, त्यस्तै भएको रहेछ। अनि भइसकेपछि अब काम नगरे हेर्नुहोस्, फेरि त्यहाँनिर खाने कुनै उपाय छैन, दुईजना नखट्टे त दुईवटा बच्चा कसरी पाल्ने, स्कुल पढाउनै पर्यो, त्यसलाई लत्ता कपडा किनिदिनै पर्यो होइन। अनि त्यो भएपछि हाम्रो चाहिँ अब दुईजना काममा जानै पर्ने अवस्था थियो क्या, त्यस्तो अवस्था थियो। अनि हामीले त्यही अब दुईजना काममा जाने अवस्थामै अब उसलाई पनि अब 4 महिनाको प्रेग्नेन्ट भए पनि मसँगै जान्थ्यो क्या, गर्थ्यो। अनि मैले चाहिँ के भन्थेँ भने अब त्यहाँ अरू दाइहरूले भन्थ्यो अलिक गरौँ गरौँ काम नलगाए भन्थ्यो। अनि एउटा दाइहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने काम गऱ्यो ऊ गऱ्यो भने पो एक्सर्साइज हुन्छ, ऊ हुन्छ, अनि पछि पाउन सजिलो हुन्छ त भन्थ्यो। अनि फेरि हाम्रो दुईवटा छोराहरू पनि कसरी जन्मेको भने त्यो अब घाँस दाउरा गरिरहने त्यस्तै क्रममा नै त्यो एउटा जेठो छोरो त उसले जङ्गलमै पाएको क्या, जङ्गलमै पाएर ल्याएको।
है। त्यो घाँस काट्ने जाने क्रममा त्यहीँ बेथा लाएर त्यहीँ पाएर अनि दिदीहरू पनि जानुभएको थियो घाँस काट्न, अनि त्यो भएर त्यहीँनिरबाट स्याहारेर लिएर आउनु भएछ। अनि त्यो हामीलाई त्यस्तो त्यो केयर नै भएन क्या, काम गरेर के हुन्छ र भन्ने जस्तो भयो। अनि मजाले अब फेरि सिमेन्टीको काम भन्ने चाहिँ त्यो अलिक गरौँ, अब भोग्नु पनि पर्ने है, अब अर्काको काममा गएपछि त गर्नु पऱ्यो। अब उनीहरूले त अब ऊ यो प्रेग्नेन्ट छ यसलाई चाहिँ काम नलगा भनेर त जेला दिँदैन। अनि भएपछि त्यस्तो काम अब गऱ्यौँ क्या, दुईजना उसले नि गरौँ काम गऱ्यो। त्यस्तै गर्दा गर्दै लगभग 7 महिना लागेछ क्या, 7 महिना लागेछ। लागिसकेपछि त्यसले 7 महिना लागेको दिन हामी काम गऱ्यौँ। काम गरेँ त्यो दिन अलिकति हेभी थियो, कस्तो भने 4 तल्ला माथि इँटा लानु थियो क्या, इँटा बोक्नु थियो। अनि इँटा बोक्नु थियो। अनि त्यहाँबाट अब म त अब मिस्त्री भइहालेँ, मैले गर्थेँ त्यो, मैले प्लास्टर गर्दै थिएँ। अनि उतापट्टि साइडमा एउटा गाडो लाउनु थियो क्या, त्यो इँटाको त्यो झ्याल लेभलमा गारो लाउनु थियो। अनि त्यो गारो लाउने क्रममा चाहिँ उसले चाहिँ इँटा बोक्नु पर्ने भयो क्या। अनि बोक्यो बरा दिनभरि है, दुःखको कुरा हेर्नुहोस्। अनि दिनभरि इँटा बोक्यो, बोकिसकेपछि अनि त्यहाँबाट दिउँसै भन्न त मलाई त्यो खाजा खाने टाइमतिर त्यो गाउँतिर कस्तो हुन्छ छकाले खाने हुन्छ क्या, त्यो बेलातिर अलिअलि मलाई पेट दुख्यो बुढा पेट दुख्यो भन्दै थियो। अनि केही भएर होला भन्ने सोचेँ क्या मैले, त्यस्तो अब त्यो कामले होला भन्ने त मलाई त्यो दिमागमै गएन, फुम्नै भएन क्या मलाई कामले होला भन्ने। अनि त्यसो भन्दै थियो। अनि भन्दै भएपछि अनि मैले त्यो इँटा जुन भनौँ न इँटा लाउने उसले बोक्यो दिनभरि। अनि भएपछि अनि बेलुका त अति नै गाह्रो भयो बुढा, मलाई त पेट पनि दुख्यो। अनि त्यस्तो भनेर भन्यो। अनि अब जाउँ न त भन्यो। हामी 5 बजे हात खुट्टा धोयौँ है, दुईजनाले धोयौँ, अरू दाइहरूले पनि धुनुभयो। अनि हामी निस्क्यौँ है, निस्क्यौँ अनि घर आएँ। मलाई गाह्रो भयो बुढा, म आज खाना पकाउनु सक्दिनँ है भन्यो। अनि दिउँसै त्यो चिउरा तरकारीहरू खाएको थियौँ, त्यो अलिकति मलाई पनि भोक थिएन, तर पनि अलिकति तातो, अब उसलाई गाह्रो भयो भनेपछि अलिकति तातो खायो भने सजिलो हुन्छ भने अब दुई जिउ मान्छे भन्ने सोचेँ। अनि मैले खाना बनाएँ क्या, साग टिपेर ल्याएर बनाएँ। अनि त्यहाँबाट उसलाई त्यो भनौँ न एउटा सोल्डर जस्तै पानी सोल्डर त्यो पिउनलाई क्या, त्यो तातोले सजिलो हुन्छ भनेर पानी सोल्डर बनाइदिएँ अगाडि नै, त्यो चिया सिया खाने चलनै नभएको हेर्नुहोस्। अनि त्यो पानी सोल्डर बनाइदिएँ, उसले त्यो पानी सोल्डर सरसर पियो। अनि उसले एक्कासी के भने मलाई त बिल्डिङ भएको जस्तो भयो बुढा भनेर भन्यो क्या, भन्यो। अनि हँ भनेर भने क्या मैले, अब त्यो त अगाडि त त्यस्तो बिल्डिङ हुनु नपर्ने, अगाडि बिल्डिङ भयो भने चाहिँ अलिक डेन्जर हो भनेर चाहिँ सुनेको मात्रै, त्यस्तो ज्ञानहरू चाहिँ नभएको ममा होइन। अनि भनेपछि उसले त्यसो भन्यो मलाई है। अनि भनेपछि मैले खानाहरू बनाएँ, त्यसले खाना खानै मानेन क्या, त्यसकै लागि बनाएको, त्यसले खाना खान मानेन। अनि मैले खाएँ, छोराहरूलाई दिएँ, छोराहरूले पनि खायो, छोराहरू सुत्यो। अनि उसलाई त झन् राति 11-12 बजीतिर त झन् गाह्रो भयो क्या, एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो। अनि भइसकेपछि एकदमै गाह्रो भयो भन्न थाल्यो। अनि बिल्डिङ पनि भएछ क्या, टन्नै भएछ बिल्डिङ पनि, त्यो ओछ्यानभरि नै बिल्डिङ ब्लडै ब्लड भयो। भइसकेपछि अनि गाह्रो भयो भन्यो। अनि हस्पिटल लान कस्तो थियो भने स्ट्रेचरमा बोकेर लानु पर्थ्यो क्या, तल सदरमुकामसम्म चाहिँ स्ट्रेचरमा बोकेर लानुपर्ने, गाडीको त्यति सुविधा नभएको, भर्खर बाटो त गएको थियो, मोटर बाटोहरू चाहिँ गएको थियो होइन, त्यस्तो त्यो गाडीकै सुविधा चाहिँ थिएन क्या, त्यो गाडी आइहाल्ने जस्तो थियो, बाटो पनि त्यो राम्रो बनाएको थिएन। अनि नभइसकेपछि अब हस्पिटल लानु पऱ्यो भन्ने जस्तो गरेँ। अनि मैले उतापट्टि घरको दिदीहरूलाई अनि मेरो ठुलाआमाहरूलाई बोलाएँ क्या, जस्तै अब नजिकै हुनुहुन्थ्यो नि त, बोलाएँ। बोलाइसकेपछि अनि अब उसलाई त एकदमै गाह्रो भयो, के अरे अब के गर्ने, कस्तो गर्ने, ऊ एकदम बिल्डिङ भइरहेछ भन्यो। अनि ठुलामा एकदम आत्तिनु भयो क्या, ठुलामा एकदम आत्तिनु भयो, ओहो यो 7 महिना मात्र लाग्यो होइन, यो 7 महिनामा बिल्डिङ हो भने त नराम्रो हो नि, बच्चा खेर जान्छ क्या हो भनेर भन्न थाल्नुभयो। अनि त्यसो भन्न थाल्नुभयो, मलाई नि अब डर लाग्यो क्या, अब रहरले छोरी पाउन लागेको होइन, डर लाग्यो। लागिसकेपछि अनि त्यो भयो। अनि सबैजना आउनुभयो। त्यो गर्दा गर्दा ऊ एकदम चिच्चाएर त्यो पुरै त्यो सुत्केरी हुँदा व्यथा लागे जस्तै मजाले चिच्चाइ त्यो ऊ गरी भनौँ न, त्यो पीडा त्यस्तो मैले त्यो हेर्नै सकेको छैन क्या। म अति माया गर्थेँ मैले उसलाई होइन, अति माया गर्थेँ, अनि मैले हेर्नै सकेको छैन। अनि त्यहाँबाट सबै अब दिदीहरू गाउँको मान्छेहरू नै आउनुभयो। ऊ गर्दा गर्दा ब्लिडिङ एकदमै धेरै भयो क्या, एकदमै धेरै भयो, एकदमै धेरै भयो। अनि अब होइन, अब हस्पिटलले लानुपर्छ, स्ट्रेचर खोज केटा भन्यो। अनि म दौडिँदै गएँ है त्यो गाउँमा, हाम्रो गाउँमा एउटा काजी हुनुहुन्थ्यो क्या, काजी, उहाँ कहाँ चाहिँ इष्टचार भएको त्यो संस्था, त्यो के के संस्थाबाट दिएको थियो क्या, त्यो मान्छे चारजनाबाट बोक्न मिल्ने, मान्छे हस्पिटलहरू लानलाई गाडीको एभाइलेबल नभए त अब त्यस्तो त्यो कुराहरू त हुने नि त गाउँमा। अनि भएपछि अब त्यो भएन भने नि डोकोमा भयो नि त बोकेर त लानु पऱ्यो भनेर भने। अनि गएँ म स्ट्रेचर लिएर आएँ क्या, त्यो स्ट्रेचर लिएर आएँ। लिएर आइसकेपछि अनि त्यहाँ गाउँको दाईहरू पनि हुनुहुन्थ्यो, अनि त्यहाँ हाल्यौँ है। ऊ एकदमै सिरियसै भइसकेछ, बराबर बोल्नै नसक्ने भइसकेछ, त्यो ब्लिडिङ धेर गएर खानु केही छैन होइन, त्यो पानी सोल्दार मात्रै खान्छ, खाना पनि खाइन। अनि नखाइसकेपछि बोकेर लग्यौँ। ल ठ्याक्क बिच बाटोमा पुऱ्याइसकेपछि त्यहाँनिर चाहिँ कस्तो थियो भने एउटा चौतारी चौतारी जस्तो थियो। हामी त्यो बिच बाटोमा पुऱ्याइसकेपछि आयो आता केही पनि गर्न छोड्यो क्या, केही गर्न छोड्यो। अनि त्यो स्ट्रेचरबाटै चुनितालले ब्लिडिङ भइसकेछ क्या। अनि हामीसँग ठुलामा पनि जानुभएको थियो, अनि मेरो आफ्नै दिदी पनि जानुभएको थियो क्या। दिदी चाहिँ अब अलिकति बुढी बुढी नै हुनुहुन्थ्यो, अनि नजानु नजानु भने जानुभएको थियो। अब बुहारीलाई त्यस्तो भएपछि अब अलिकति मन थाम्नै नसकेर जानुभयो भनौँ न। अनि त्यहाँ पुगेपछि आयो आधामा केही पनि भन्दैन। अनि भनेर एकछिन राखौँ भन्यो, गल्यो। अनि एकछिन टक्क बिसाउँदाखेरि अनि मैले बोलाएँ क्या, जस्तै मेरो छोराको नाम लिएर, अनि छोरालाई मैले काले काले भन्थेँ, ए काले आमा काले आमा भनेर बोलाएँ, बोल्दैन, इन्तु चिन्तु छैन। अनि मलाई डर लाग्यो क्या, तपाईँको ऊ भइहाल्यो क्या, अब जस्तो भनौँ मलाई त झसङ्ग भइहाल्यो क्या। अनि मैले दुई चारचोटि घचघचाएँ क्या, काले आमा काले आमा भनेर भने, बोल्दैन। अनि मैले त कहाँ कहाँबाट मुखबाट खोजेँ, ओ काले आमाले त हामीलाई छोड्यो कि क्या हो, बोल्दैन भनेर म आत्तिएर रुन थालेँ क्या। म भक्कान्ने क्या एक्कासी, म कस्तो भयो भयो मेरो मन होइन, म भक्लकै त्यहाँ लडेँ। त्यसपछि दाइहरू के भन्छ यो भनेर सबैजना आएर झकझकाउँदा त उसले छोडेछ क्या, उसले जुन छोडेर गइसकेछ हामीलाई होइन। त्यसपछि मैले त्यो क्षण मैले सम्हाल्नै सकिनँ भनौँ न। मलाई त्यस्तो भयो, यस्तो मन भयो नि, यस्तो मन भारी भयो। उसले भनौँ न हामीले अब त्यस्तो छोरीको रहर नगरेको भए नि त यो अवस्थामा हुँदैन थियो होला, ऊ यो अवस्थामा पुग्दैन थियो होला। मैले गर्दा उसलाई यो अवस्थामा पुऱ्याएँ भने जस्तो फिल भयो क्या मलाई। छोडेछ। म त्यहाँ अब भक्कानी त ऊ माथिरी नै रुन थालेँ है। अनि मलाई सबैले सम्झाउनु भयो, उसले छोड्यो अब भनिसकेपछि। अनि त्यसपछि अब बेबी छ, पेटमा बेबी छ, बच्चा छ होइन। अनि अब के गर्ने भन्ने जस्तो भयो क्या, अब एकदमै तनाव भयो मलाई। अनि त्यो अब गाउँमै अनौठो भइहाल्यो। अब दाइहरूले त्यसरी ल्याउनु भएछ घरमा, अनि सबजना गाउँले सबैजना जम्मा भयो क्या घरमा, गाउँले सबै जम्मा भयो। अनि अब म त्यो अब मैले घात गरिछु, म त्यो भनौँ न, म अब मैले मन थाम्नै सकेको छैन। मैले अब दुईवटा छोरा छ होइन, अब बरु उसको ठाउँमा म मरेको भए पनि अब मेरो छोराहरूलाई के गरी हुर्काउँथ्यो। अब आमा बिना त धेरै बच्चाहरू आमा बिना चाहिँ टुकुरो नै हुन्छ क्या, टुरो नै हुन्छ होइन। अब त्यो भएपछि अब गाउँमा अब म कसरी चाहिँ म बस्ने, त्यस्तो हाम्रो अहिलेसम्म ठुलो स्वरसम्म भएको थिएन र उसले यति चाँडै मलाई छोडेर गयो भनेपछि कस्तो फिल भयो होला मलाई होइन। त्यस्तो भयो, म एकदम भक्कान्ने उ गरेँ। अब त्यति अब राति त लाने कुरा भएन संस्कार न है। अनि त्यही माथि बच्चा छ पेटमा, न बच्चा जिउँदैछ भने जस्तो लाग्यो। अनि एकदम ऊ भयो क्या। अनि लास्टमा चाहिँ कस्तो रहेछ भने अब त्यहाँनिरको एउटा स्वयंसेविका दिदी हुनुहुन्थ्यो, अनि उहाँहरूले आएर हेर्नुभयो, उ गर्नुभयो। गरिसकेपछि अनि त्यो जुन भनौँ न बच्चा र आमा चाहिँ एकैचोटि संस्कार नहुँदैन अरे भनेर अनि त्यो चिरेर चाहिँ बच्चा निकालिदिनु भयो क्या, गाउँमै निकालिदिनु भयो। निकाल्दाखेरि छोरी पनि रहेनछ क्या, जुन छोरी चाहिँ भित्रै बितिसकेछ। अनि त्यसपछि चाहिँ ऊ आमा बितेको रहेछ क्या। अनि झन् त्यो सुनेर मैले त्यो छोरीको अनुहार नै हेर्न सकिनँ, छोरी पुरै ठुलै भइसकेको रहेछ क्या छोरी। अनि मैले त्यो छोरीको अनुहार नै हेर्न सकिनँ, त्यस्तो भयो है। म एकदम ऊ भयो, मलाई गाह्रो भयो, एकदम गाह्रो भयो। गाह्रो भइसकेपछि अनि अब त्यो भयो। अनि भोलिपल्ट बिहान चाहिँ अब जस्तै भनौँ न हाम्रो चाहिँ कस्तो चलन थियो भने हामीहरूको चाहिँ जस्तै ऊ नलग्ने। अनि म चाहिँ क्रिस्चियनमा गएको थिएँ क्या, जस्तै हिन्दू धर्म मान्दिनँ थिएँ। अनि त्यो गएपछि नै मलाई अलिकति शान्त भएको थिएँ। अनि जस्तै पहिला चाहिँ म हिन्दू धर्मै मान्थेँ। अनि अब हाम्रो चाहिँ गाड्नुपर्ने, अनि कहाँ गाड्ने त भनेर भन्नुभयो। अब जो पायो त्यहीको ठाउँमा नदिने, अब जङ्गलमा पनि कस्तो भने सामुदायिक जङ्गल थियो क्या, त्यहाँनिर अब के गर्ने, त्यहाँ सबैजना मान्छेहरू हिँडिरहनु पर्ने, उ गरिरहनु पर्ने, डराउँछ ह्यान त्यान भनेर त्यहाँ गरेन। अनि मैले के भने भने उसलाई चाहिँ कस्तो थियो भने हाम्रो एउटा बाटुलो पाटा भन्ने थियो क्या, बारी बाटुलो पाटा भन्ने थियो। अनि उसले चाहिँ जहिले मलाई के भन्थ्यो भने बुढा हामी बुढेसकालमासम्म यो बाटुलो पाटा चाहिँ छोराहरूलाई भाग लाएर नदिने ल, हाम्रै जिउनी राख्ने ल भन्थ्यो। उसले अति नै मन पराउँथ्यो क्या त्यो बाटुलो पाटा, अति नै मन पराउँथ्यो। अनि मैले के भने भने मैले रुँदै यो यही पाटामा गाडिदिउँ होस्, म जेसुकै होस् म बरु योमा कमाइ लाउँदिनँ केही गर्दिनँ, यही पाटामा गाडिदिउँ, उसलाई यो कति नै मन पर्थ्यो, ऊ यहीँ बसोस् भनेर भने मैले। अनि मेरो जुन ठुल्बाहरूले चाहिँ हुँदैन हुँदैन भन्दै हुनुहुन्थ्यो, मेरो बाबा मम्मी चाहिँ हुनुहुन्न थियो क्या, अनि हुँदैन हुँदैन भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँबाट मैले जबरजित्तै गरेँ क्या, उसलाई अति मन पर्थ्यो, उसलाई त्यो पछिसम्म पनि उसलाई जिउनी राख्न मन थियो क्या, त्यो चाहिँ छोराहरूलाई नदिने अंश बाँडेर पनि छोराहरूलाई नदिने है बुढा भन्थ्यो क्या। उसलाई त्यो कस्तो बाटुलो भने गोलो पाटा थियो क्या, त्यो कस्तो त्यो प्राकृतिक राम्रो बनाएको पाटा थियो। अनि त्यसो भन्यो। अनि भनिसकेपछि अनि त्यहीँनिर गरेर नानीलाई एकापट्टि अनि आमालाई एकापट्टि उ गऱ्यौँ क्या, गऱ्यौँ अब संस्कार्यौँ है। अनि गाडिसकेपछि अनि गाडी उ गऱ्यो। अनि त्यसपछि अब काजक्रिया गर्नु पऱ्यो भनेर गरेँ। अनि त्यो जस्तै मानिलिउँ अब त्यो दिन त्यो दिन अनि काजक्रिया गर्न अब पऱ्यो। अब त्यो भोलिपल्ट बिहान गाडिसकेपछि अनि आयौँ, घरमा आयौँ। घरमा आएर अब त्यो अब भनौँ न सबैजनाले चाहिँ के भन्यो भने अब यो कस्तो हुन्छ भने त्यो अब 7 दिन मात्रै गरे नि हुन्छ, जस्तो जुठो 13 दिन गर्नु पर्दैन जस्तो भने क्या सबैले। अनि मेरो त बाबुहरू ठुल्ठुला थियो, छोराहरू ठुल्ठुला थियो नि त। अनि त्यो भइसकेपछि अब किन नगर्ने, 13 दिनै गर्ने, उसले त छोरा जुन भन्ने छोरा पाएर गएको छ नि त, छोरा छ नि उसको काजक्रिया गर्ने, मैले गर्नुपर्ने होइन, गर्नुपर्ने होइन, उसले त जुन उसले पाउने, जुन उसले काजक्रिया गर्दा पाउने चिज उसले जुन छोराको हातबाट त पाउँछ भन्ने हुन्छ, त्यो छोरा त उसले जन्माएर गएको छ नि होइन, उसको सर्वस्वै यहीँ छ नि दुइटा भने मैले भने 13 दिन गर्ने, केही खरङ्ग सरङ्ग होइन, 13 दिन गर्ने, उसलाई जस्तो पर्छ चोखो निदो गरेर बाँडिदिने, उसले पाउने अब यही त हो नि भनेर भने मैले। अनि सबैले हो हो यही हो, अब यो गर्नुपर्छ भनेर भन्नुभयो। अनि हाम्रो ठुलोबाउ चाहिँ अलिकति जिद्दीपनाको हुनुहुन्थ्यो, अर्कै अर्कै सोचको हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यसो भन्नुभएको थियो। अनि मैले ठुलोबालाई भने यस्तो यस्तो होइन ठुलोबा, यस्तो गरौँ भन्यो। अनि त्यहाँबाट भनिसकेपछि अनि हामी कस्तो भने हामीले मात्रै गर्थ्यौँ, ऊ चाहिँ क्या जस्तो क्रिस्चियनमा चाहिँ हामीले मात्रै उ गर्थ्यौँ, तर छोराहरूलाई चाहिँ हामीले हिन्दू नै मान भनिरहेको थियौँ, हामीले त्यसरी सिकाइरहेको थियौँ क्या। हामी बुढाबुढी मात्रै पहिला अलिअलि सन्चो हुँदैन थियो हामीलाई, अनि त्यो भएर चाहिँ कतिजनाले क्रिस्चियनमा जा त्यो हुन्छ हेन तेन भनेर चाहिँ हामी गएको थियौँ। अनि त्यही भएर मात्रै हो। अनि छोराहरूलाई चाहिँ हिन्दू संस्कारमै जुठो बार्न लगायौँ क्या, हिन्दू संस्कारकै तरिकाले जुठो बार्न लगायौँ, कपाल सपाल खौऱ्यो उ गऱ्यो। अनि जब त्यो कपाल खौर्यो छोराहरूले र त्यो सेतो फेटा बाँध्यो नि, त्यो मैले त्यो तिनीहरूलाई हेर्नै सकिनँ क्या, दुइटा बच्चालाई छोराहरूलाई हेर्नै सकिनँ, मेरो आँखाभरि आँसु भयो है। अनि त्यहाँ अब गाउँले सब हुनुहुन्छ, उ गर्नुहुन्छ होइन, मैले त्यो जुन उनीहरूलाई त्यसरी त्यो नजरले हेर्नै सकिनँ कि के भयो भयो मलाई त्यो भएन, म भक्लकै लडेछु क्या, त्यो कस्तो भयो भनौँ होइन, भक्लकै लडेछु म, घोप्टेँ है। घोप्टिसकेपछि अनि सबैजनाले उठाएर मलाई पानी सानी छम्किने उ गरेछ। अनि म होसमा आएँ। अनि त्यसपछि छोराहरूले जुठो बार्यो, बारेर बस्ने बेला बेलुका बेलुका अनि त्यो कान्छो छोराहरूले चाहिँ के सोध्ने भने, म यता बसिरहेको थिएँ, के सोध्ने भने बाबा मम्मी कहाँ जानुभएको, कहिले आउँछ भन्ने क्या। बरु उसलाई मरेर गयो मम्मी भन्ने नै थाहा छैन क्या, जेठोलाई त थाहा भएको, बुझ्ने भएको, कान्छो नि बुझ्न त बुझ्ने नै थियो, तर उसलाई चाहिँ के भयो भन्ने नै थाहा रहेनछ क्या। भएर सुतिरहेको थियो, बिहान मम्मी लिएर जाँदा संस्कारमा लिएर जाँदा नि ऊ सुतिरहेको थियो क्या भएर। अनि त्यहाँबाट उसलाई के भयो त्यो अब त्यस्तो हुन्छ अरे, सङ्केत दिन्छ अरे, निन्द्रा अति लाग्छ अरे, त्यस्तो केही घटना घट्नु छ भन्ने भनेर भन्ने त सुनिरह। अनि त्यही भएर हो कि कान्छो उठ्यै थिएन अरे भन्यो, मैले त त्यो याद नै गरिनछु। अनि अब मैले छुन नआउने अब छोराहरूलाई है, छुन नआउने, मलाई चाहिँ फेरि जुठो लाग्दैन अरे भन्यो, तर पनि मैले कपाल सपाल खौरेर सेतो कपडा त लाइनँ, पुरै निस्ध्यानले जुठोहरू बारेँ क्या। अनि त्यो भयो। अनि बेलुका साँझ परेको थियो। अनि परिसकेपछि अनि जहिले कस्तो थियो भने मेरो बुढीले चाहिँ अब बुढीको बानी चाहिँ बेलुका जहिले पनि उसलाई चोखो पानी ल्याउनु पर्ने क्या, चोखो पानी चाहिँ घरमा ल्याउनै पर्ने। ऊ जति थाकेर आए पनि त्यो बिहानकै पानी छ भने पनि ऊ नखाने है, नखाने। बेलुका त्यो पानी फालेर भए पनि उसले अर्को पानी धाराबाट चोखो पानी लिएर आउँथ्यो क्या, बेलुका चाहिँ लिएर आउँथ्यो। अनि त्यसै गरी अनि भनौँ न, अनि हामी भित्र सबजना बसिरहेको थियौँ। अनि बाहिर जस्तै प्याट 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 चप्पल पड्काउँदै आयो है, के चिज आयो थाहा छैन होइन, तपाईँको प्याट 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 चप्पल पड्काउँदै आयो। आइसकेपछि त्यो गाग्रीकै आवाज आयो क्या, गाग्री ट्र्याक्क ल्याएर पिँढीमा राख्यो है। अनि पिँढीमा राख्यो, राखिसकेपछि अनि को हो भनेर भने क्या, मैले भित्रबाट भने छोराहरू त्यहाँ सुत्या छैन, छोराहरू पनि छ, दाजुभाइहरू पनि छ, गफ गरिरहेछौँ हामी, गफ गरिरहेछौँ। एकछिन हामी शान्त भयौँ, को आयो भनेर भन्यो। अनि गाग्री ल्याएर ठ्याक्क त्यो पिँढी आँटा हुन्छ क्या, जस्तै त्यो गाउँघरतिर चाहिँ घरको आँटा हुन्छ, त्यो आँटामा ल्याएर ढ्याक्क राख्यो। त्यो गाग्रीको आवाज मात्र आयो, मलाई त्यो फिल चाहिँ भयो कि यो गाग्री बिसाएको जस्तो फिल भयो क्या। अनि भइसकेपछि मलाई अचम्म लाग्यो को आयो। अनि एकछिन सुनसान भयो क्या, बाहिर कोही छैन भनौँ न, कोही आवाजै आएन, सुनसान भयो। अनि ढुक्क आङ फुल्यो क्या, मलाई डर पनि लाग्यो, मनमा डर पनि लाग्यो। मैले भनिनँ अरूलाई, कसैलाई भनिनँ। अनि त्यहाँबाट अरू दाइहरूले कुरा गर्न थाल्यो, को हो दाइ, कसले के ल्याएर राख्यो बाहिर भनेर। निस्किनु भयो दाइहरू बाहिर, निस्किँदाखेरि कोही छैन, कोही छैन दाइ, यहाँतिर केही पनि राखेको छैन भनेर भन्यो। त्यस्तो आवाज आएन। आवाज आयो। अनि दाइहरू भित्र पस्नुभयो। मलाई चाहिँ लाग्यो, मलाई त्यो गाग्रीको आवाज आएको सुन्नको बित्तिकै कस्तो लाग्यो भने मलाई चाहिँ यही कालेका आमाले ल्याएको हो गाग्री, पानी ल्याएको हो, बेलुका ठ्याक्कै पानी ल्याउने टाइम भयो अनि यसले ल्याएको हो भने जस्तो लाग्यो मलाई। भित्रभित्र यो यसको यो मरेर गयो नि यसको आत्मा त मर्दैन नि भने जस्तो लाग्यो। बर्र आँसु खस्यो। मैले दाइहरूको अगाडि त्यो रोइनँ क्या, रुन चाहिँ, तर मेरो मन चाहिँ एकदम भक्कानिएर त्यो आँसु खसिहाल्यो क्या, बर्र आँसु खस्यो। अन्त गफ गर्दै थियो, अब यस्तो बेलामा गयो, अब के हुने हो, अब कसरी पाल्छस् कान्छा तैँले दुइटा छोरा, अब तँलाई त तँ हो बाउ भने नि आमा भने मलाई सम्झाउँदै हुनुहुन्थ्यो दाइहरू। अनि मलाई त्यो आँसु रोकिरहेको थिएन क्या, मन एकदम भारी भइरहेको थियो, मेरो आँसु रोकिरहेको थिएन। अनि त्यसो भइसकेपछि अनि त्यो भयो, त्यो भइसकेपछि अनि त्यहाँबाट त्यो यतापट्टि चाहिँ हामीले त्यो उरेली भन्ने पाउँथ्यो क्या हाम्रो जङ्गलमा, उरेलीको झिक्रा ल्याएर बुढाबुढीले भएर त्यो झिक्रा पछि बाल्नुहुन्छ भनेर टन्नै ल्याएर थुपारेको थियौँ। अनि त्यहाँनिर त्यो झिक्राको थाकमा तपाईँको झिक्रा सऱ्याम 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 झिक्रा तान्छ क्या, त्यो झिक्रा मजाले तानेर उतापट्टि चाङ्ला जस्तो हामीले सल्लाह नि गरेका थियौँ त्यो अहिले दिन, यो झिक्रा चाहिँ यहाँ होइन, यसले चाहिँ हाम्रो घरै छेक्यो, पुरा थाक बनाएको थियौँ क्या हामीले त्यो झिक्रा ल्याएर। अनि त्यो यसले चाहिँ घर नै छेक्यो, अब चाहिँ हामी उता लगेर राख्नुपर्छ यो झिक्रा भनेर भनिरहेको थियौँ, सोचिरहेको थियौँ होइन। अनि त्यहाँ सोचिरहेपछि अनि त्यहाँ त्यो झिक्रा सराक तान्दै उता राखे जस्तो, सराक्क तान्दै उता राखे जस्तो गर्छ क्या बाहिर। अनि अब अनि त्यो झिक्रा तान्छ यतापट्टि चाङ्ला जस्तो सराक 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 झिक्रा तानेर प्याटक प्याटक गर्दै आउँदै यतापट्टि फ्यास फ्याल्छ, फेरि सराक्क झिक्रा तान्छ, फेरि फ्यास फ्याल्छ, सराक्क तान्छ, फ्यास फाल्छ है। निकै बेर चल्यो त्यो, 5 मिनट जति लगभग त्यसरी चल्यो क्या। त्यस्तो गऱ्यो बाहिर होइन। अनि गरिसकेपछि यो को आयो त यसको घरमा काम गर्न, काम गर्ने मान्छे बितेर गइसकेका थिए, को आयो त्यति बेर भनेर भन्यो ठुलबाउले। अनि ठुलोबाउ निस्क्यो क्या बाहिर, अनि अर्को दाईहरू पनि निस्क्यो होइन, पछि पछि ठुलोबाउ चाहिँ। अनि बाहिर हेरेर बाहिर आएर हेर्दाखेरि केही छैन अरे, त्यो आवाज पनि बन्द भयो है। अनि मलाई अचम्म लाग्यो क्या त्यो आवाज ऊ गरेर। त्यो मलाई चाहिँ लागिसकेको छ कि मलाई उही हो, यो कालेको आमै आएको हो है भन्ने लागिसकेको छ। अनि जस्तै मानिलियो अब ठुलोबाहरूले चाहिँ तर्सायो, अब मरौ परौ परेको घरमा चाहिँ तर्साउँछ अरे क्या भन्ने जस्तो लाग्यो। अनि यो तर्साएको, यसलाई दचक दिन आएको, यो अब के पो गर्छ यो अकाला मऱ्यो कि भन्दै ठुलोबाउभित्र पस्यो है। त्यसरी पसिएपछि अब मलाई पनि अब मलाई चाहिँ अब त्यो भन्दा नि ऊ आयो त्यस तर्साए जस्तो मलाई फिल भएन। जुन रुङ्न आउने मान्छेहरू चाहिँ डराउन थाल्यो क्या, त्यसपछि डर लाग्यो भन्न थाल्यो, ओहो अब के गरी सुत्ने होला है रातभरि भन्यो। अनि त्यहाँनिर चाहिँ अब कस्तो हुन्थ्यो भने तास सास खेलेर बस्ने चलन थियो रुङ्नेहरूमा। अनि अब एक बुक तास लिन जा कान्छा भन्यो, त्यो अर्को कान्छा दाई कान्छा दाई भन्ने हुन्थ्यो तलको होइन, उहाँ पनि हामीसँग काम गर्नुहुन्थ्यो क्या, त्यस्तै ज्यामी कामै गर्नुहुन्थ्यो।
तास लिन जा कान्छा तल पसलमा अनि खेल्नुपर्छ भनेर भन्यो। अनि अब त्यो कान्छा दाइ अब कहाँ म जान्छु बाहिर, अहिले समसाँझै यस्तो गरिरहेछ, म चाहिँ कसरी जानु भनेर भन्दै थियो। अनि सबैजनाले कर लाएर जा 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 भन्यो। अनि अलिअलि पैसा लोभ देखायो क्या सबैजनाले। अनि त्यो देखाइसकेपछि अनि कान्छा दाइ गयो क्या, ल टच दिनु भनेर तास लिन गयो पसलमा। अनि हामी त्यहाँ बसिरहेको थियौँ। अनि जुन भनौँ न गाग्री चाहिँ हाम्रो घरमा सिल्भरको थियो क्या, त्यो पित्तलको थिएन, सिल्भरको गाग्री थियो। त्यही पनि एक साइड चाहिँ कुच्चिस्या थियो त्यो गाग्री है, कुच्चिस्या थियो, एक साइड कोल्टे कोल्टे थियो। अनि त्यो जुन भित्र आँटोमा चाहिँ गाग्री झन् भनौँ न त्यो भित्रको त्यो गाग्री राख्ने नि आँटै भन्छ क्या त्यसलाई। त्यहाँनिर चाहिँ त्यो एउटा खोपो जस्तो नि बनाएको छ, त्यहाँ चाहिँ अचार सिलौटोमा अचारहरू पिन्ने, अनि त्यो सिलौटोको त्यो लोहोरो त्यो खोपोमा राख्ने चलन, त्यो लोहोरो पनि त्यो खोपोमा थियो होइन। अनि त्यो सिलौटो राखिरहेको थियो, अनि त्यो खोपोमा त्यो लोहोरो पनि थियो होइन। अनि भइसकेपछि अनि त्यहाँनिर हामी सबैजना गफ गरिरहेको थियो। जुन ठुलबाउ नै चाहिँ त्यहाँ त्यो आँटामै टाँसिएर बसिरहेको थियो क्या बुढा। अनि टाँसिएर बसिसकेपछि चाहिँ अनि त्यहाँनिर एक्कासी के भयो भने त्यो गाग्री त गन्द्राङ्ग हल्ल्या जस्तो गऱ्यो क्या। त्यो गाग्री आफसे आफै क्या, त्यो पानी आधी आधी गाग्री जति पानी थियो क्या अरे, गन्द्राङ्ग हल्ल्या जस्तो छक्लक्क गऱ्यो क्या, त्यो पानी नै छलिन्ताले गन्द्राङ्ग हल्ल्यो। त्यो गाग्री हल्लेको उसले त्यो लोहोरो त्यो खोपोबाट लोहोरो निस्केर बडाङ्ग ठुलबाउको अगाडि आइपुग्यो। आइपुगेपछि ठुलबाउको पनि सातो उडेछ क्या, बुढा त जुरुक्कै उठ्यो होइन, जुरुक्कै उठ्यो, हैट भनेर उठ्यो क्या। अनि उठिसकेपछि अब के आयो यस्तो, यो को हो यो भनेर उफ्रिन थाल्यो। अनि भइसकेपछि नि दाइहरूले नि अनि कोही होइन बुढा, कोही होइन, बस दुलै होला, पानी लिन जान लाग्यो भनेर भन्यो क्या। दाइहरूले जिस्काए। अनि मलाई चाहिँ भन्यो अब नरमाइलो लागिरह्यो, एकदम भक्का नै छुटिरह्यो भनौँ न। अनि भनिरह्यो। अनि त्यो उ गरिसकेपछि अनि भयो अरे, अनि त्यो लोहोर झऱ्यो। अनि त्यसपछि अनि त्यो ठुलबाउ कराउनु थाल्यो क्या, अब नहुनु भइसक्यो त, हामीले मारे होइन तिमीलाई, जबरजस्ती मारेको भए पो यो दुःख दिन सुहाउँछ, अब जे हुनु भइसक्यो आफ्नो थन्को लाएर बस्नु नि, अब मर्ने मरिसकेर गइसकेपछि यो बाँच्नेले के को दुःख, दुईवटा छोरा छ यत्रो लाबालाक, तिमीलाई यो दुःख दिनु होइन भने थाहा छैन भन्दै कराउनु थाल्नुभयो है। अब त्यस्तै हो पुरानो मान्छेहरू भन्यो। जस्तो मलाई चाहिँ उसलाई कराउँदा पनि चित्त दुखिरहेको थियो कि मनमा चाहिँ भनौँ न टच भइरहेको थियो। अनि चित्त एकदम चित्त दुखिरहेको थियो। अनि दुखिसकेपछि अब ठुलो त्यसरी कराउनु थाल्नुभयो। अनि भइसकेपछि अनि जुन त्यति बेर त्यो निकै बेर कराउनु भएछ क्या अरे बुढा, जस्तै 15-20 मिनटै फलाक्नु भयो क्या त्यो, ए के के भन्यो के के भन्यो त्यो सराप्नु भयो क्या, जुन अब भनौँ न अब दुलहीलाई सराप्नु भयो। भइसकेपछि अनि त्यो कान्छा दाइ तास लिन गएको त्यो हस्याङ र पस्याङ हस्याङ र पस्याङ गर्दै खलखल पसिना काटेर आएछ बुढा। अनि आएर त के भन्नुभयो भने ठ्याक्क उहाँ तास किने अरे, तास किनेर ल्याइसकेपछि हाम्रो घरभन्दा तलतिर चाहिँ एउटा जुन भनौँ न कामी गाउँ थियो क्या, कामी गाउँ कामी गाउँ भन्थ्यौँ है। अब हुन त अब सबै मान्छे नै हो होइन, तर पनि अब गाउँ त्यस्तो भन्ने, अब अहिले पनि मैले त्यही भन्नु नै पर्छ तपाईँहरूलाई होइन। जस्तै अब त्यो कामी गाउँ कामी गाउँ थियो, त्योभन्दा माथिल्लो कुइनोटोबाट चाहिँ अलि अँध्यारो अँध्यारो थियो क्या त्यो बाटो, अलि गाडी घारी जस्तो झप्प परे रुखहरू, अब त्यो बारीको डिलडिलमा नि सबै रुखहरू हुने, अनि त्यो झप्प परेको थियो। अनि भइसकेपछि चाहिँ अनि उहाँले के अरे अनि के भयो तँलाई, किन पसिनै पसिना गरेर आएछ भने उहाँ ठ्याक्क आउने बेलामा तपाईँको जुन प्रेग्नेन्ट नै मान्छे अरे क्या, प्रेग्नेन्ट नै महिला, उहाँले भन्यो कि मलाई पनि कान्छै भन्ने क्या, गाउँमा सबैले कान्छा कान्छै भन्ने, यही कान्छाको बुढी हो, के अरे यो भनौँ न यही कान्छाको बुढी हो, मैले पछाडिबाटै चिन्छु म त्यो भाउजूलाई जसरी हुन्छ। ठ्याक्क उहाँको अगाडि लाएर क्या हिँड्यो अरे, अगाडि अगाडि हिँड्यो अरे। उहाँलाई त्यो थर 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 कामै छुट्याएको छ अरे है, अगाडि अगाडि भाउजू लागेको छ, प्रेग्नेन्ट मान्छे, पेट ढङ्गै देखिएको छ अरे, त्यस्तरी है हिँड्यो अरे। अनि त्यहाँबाट त्यो टक्क आउँछ अरे, 5 पाइला जति हिँड्छ अरे, अनि खुइए गरेर थकै मार्छ अरे क्या त्यो। अब त्यो दाइ त अगाडि बढ्नै सकेन होइन, अगाडि बढ्नै सकेन अरे। नसकिसकेपछि अनि त्यहाँबाट फेरि हिँड्छ अरे, बल्ल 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 त्यो एउटा डाँडाबारी डिल भन्ने आउँछ क्या, त्यो ठ्याक्क त्यो कुइन अटो सकिएपछि डाँडाबारी डिल भन्ने आउँछ। त्यो डिलमा आएर थके सर मारेर अनि अब यसले मलाई मार्छ अब खान्छ भनेर भनेर। अनि फेरि त्यो दाइ चाहिँ अब यसले यो यता फर्क्यो भने भनेर उता फर्क्याएर पछाडि फर्किएको अरे होइन। अनि फर्किसकेपछि त्यो त्यहीँ हरायो अरे। ऊ फेरि अगाडि फर्किँदाखेरि छैन अरे त्यो डिलमा आइसकेपछि। अनि त्यो डिलसम्म नै उहाँको अगाडि अगाडि बिस्तारै थकै मार्दै आइन् रे क्या होइन। अनि आइन् रे, आइसकेपछि अनि त्यो कान्छा दाइ चाहिँ त्यो भएर चाहिँ त्यो खलखल पसिना काट्दै आएर छ, मैले त यसकै बुढी भेटेँ, यसकै बुढी हो, यो हिँडिरहेछ, यहीँनिर हिँडिरहेछ, यो मरेर गए पनि अब यसरी ऊ भएछ क्यारे, केही आत्मा प्रेत भएछ क्यारे, मजाले हिँडिरहेछ भनेर भन्नुभयो दाइले। भनिसकेपछि अनि सबजना अचम्म माने क्या दाइको कुरा सुनेर। ओहो के हुन्छ दाइ गाँडे भन्थे बुढा, पहिला पहिला बुढापाकाहरूले भन्थे अरे यस्तो अकालमा मरेपछि चाहिँ केही न केही हुन्छ अरे है, केही न केही त्यो हुन्छ अरे, अब सिधै स्वर्गमा जाँदैन अरे, यहीँनिर भौतारिँदै बस्छ अरे भनेर भन्थे। हो रहेछ गाँडे, आज फसाइदिने यस्तो भयो भनेर भन्न थाल्नुभयो है। दाइहरू पनि डराउनु भयो। त्यसपछि उहाँहरू तास खेल्दै तास खेल्दै हुनुहुन्थ्यो होइन, तास खेल्दै हुनुहुन्थ्यो। अनि भइसकेपछि अनि त्यो कस्तो भने बाहिर उहाँहरू तास खेलिरहनु भएको छ, तास खेलिरहन्छ, उहाँले त्यति भन्यो। त्यसपछि भूतको कुरा नगरौँ है डर लाग्छ भन्यो त्यो को को दाइहरूले, अब त अब कुरा नगरौँ अब तास खेलौँ भन्यो। अनि छोरा दुइटा त्यता सुतिरहेको थियो, म यता साइडमा बसिरहेँ है, त्यो तास खेलेँ हेरेर बसेँ। अनि त्यहाँबाट ठुलोबाउ त्यहीँ बसेँ त्यो जुन आँटाकै छेउमा, ठुलोबाउलाई त एकचोटि सातो लगाइसकेको छ होइन। अनि अब भइसकेपछि त्यो आँटाकै छेउमा अडेस लाएर बसिरहेको थियो बुढा। अनि त्यो तास खेल्यो तास खेल्यो, अनि तास खेलेपछि अब त्यो भनौँ न अब ढोका लगाइदिएँ, अब त अब ऊ भयो ढोका सोका लगाइदिनुपर्छ भनेर ढोका ढ्याक्क थुन्यौँ, ढोका थुन्यौँ। ढोका थुनेको लगभग एक मिनटपछि आँगनमा है, आँगनमा तपाईँको कसैले पानी ल्याएर त्यो आँगनमा गतङ तङ तङ घोप्टाएको जस्तो आवाज आयो क्या, गरङ रङ खनायो त्यो पानी क्या, त्यो एक गाग्री पानी नै त्यो आँगनभरि आँगन फ्यात्तै हुने तालले खनायो क्या कसैले, घतङतङ फाल्यो। फालिसकेपछि अनि कस्तो थियो भने हाम्रै घर माक्लोमा चाहिँ त्यो एउटा भनौँ न हुन्छ उहाँहरू बसाइ सरेर आउनु भयो अरे कहाँ कहाँबाट है, तर हाम्रै घरमा ठिक्कै जग्गा किनेर चाहिँ उहाँले घर बनाउनु भएको थियो। जस उहाँको घरबाट साग पाखाले पानी फाल्यो भने नि हाम्रो आँगनमा आइपुग्ने थियो घर थियो क्या उहाँको चाहिँ। अनि त्यो थियो भइसकेपछि अनि माथिल्लो घरबाट कसैले फालेको होला भने जस्तो ऊ गऱ्यो होइन, ऊ गरेनौँ क्या अवस्था गर्ने कसैले पानी फाल्यो होला भनेर भन्यो। अनि आँगनमा त फाल्नु नपर्ने यति बेर पानी भन्यो, सबैजना तास सास स्टप भयो क्या त्यो पानीको आवाज आएपछि, पानी फालेको आवाज आएपछि सबैजना तास सास खेल्न स्टप भयो होइन। अनि माथिल्लो घरबाट कसैले फाल्यो होला भनेर भन्यो कोही दाइहरूले होइन कहाँ अर्को आँगनमा पानी फाल्छ हौ, फाल्यो भने उतापट्टि उसको आँगनमा फालिहाल्छ नि भनेर भन्यो। अनि नभन्दै त्यो भनिरहेको थियौँ। त्यसपछि गाग्री गाग्री यस्तो तोडले ड्याम्म पछाडेको त्यो आवाज आयो भनौँ न, गाग्री पछाडेको त के हुन्थ्यो त्यस्तो आवाज आयो क्या, गाग्री झ्राम्मै त्यो पानी फाल्यो। फालिसकेपछि एकैछिन हामी त्यो गफ गर्दै थियौँ, कुरै गर्दै थियौँ, उसकै कुरा गर्दै थियौँ होइन। त्यसपछि गाग्री नै ड्याङ्ग त्यो आँगनमा फाल्यो। अनि फालिसकेपछि त अनि तर्स्यौँ क्या हामी भित्र भएको सबै तर्स्यौँ। त्यति बेर चाहिँ छोराहरू चाहिँ निदाइसकेको छ है, लगभग निदाइ मस्त निन्द्रामा भइसकेको छ। बरा बालखा बच्चा दिनभरि त्यो खानेकुरो पनि खान नपा, नुनसुन खान नपा है होइन। अनि त्यो भइसकेपछि अनि त्यसरी गाग्री फाल्यो। अनि त्यहाँबाट अनि जारकजुरुक उठ्यो तास खेल्ने जति सबजना जारकजुरुक उठ्यो। अनि यस्तो यो भर्खर त 9-10 बज्न लागेको छ, यो के हो त यस्तो, यो कतिचोटि तर्साइसक्यो यहाँ के हो, अब यो हेर्नै पर्छ भनेर अनि सबैजना बाहिर निस्के। अनि कतिले चाहिँ भन्थ्यो माथिल्लो घरबाट पानी फाल्यो भन्थ्यो, तर होइन रहेछ, न आँगन भिज्या छ है, आँगन सुक्खै छ जस्ताको जस्तै है, आँगन सुक्खा छ, न त्यहाँ गाग्री छ न केही छ, आवाज चाहिँ त्यस्तो आएछ। माथिल्लो घरको मान्छे सुतिसकेको छ है, पुरै सुनसान छ, चनमन्न भइसकेको छ होइन। अनि अब माथिल्लो घरको मान्छे सुतिसकेको छ, अब त्यहाँनिर त अब पानी कसले फाल्यो त, त्यत्रो आवाज आज खुद सबैले सुनेको छ होइन, सुनेको छ। त्यसपछि सबजना डरायो क्या, सबैजना डरायो, गाउँको दाईहरू त्यत्रो मै हुँ भन्ने दाईहरू पनि डरायो क्या, त्यो डरै नलाग्ने दाई। अनि जुन भनौँ अब त्यो कान्छा दाईको त झन् अघि अघि हिँडे भनिसकेपछि अनि सबैजना डरायो क्या। अनि ठुलबाउलाई अब फेरि केही न्युन नपाउनु, ठुलबाउ कराउन थालिहाल्ने है, अनि कराउन थालिहाल्ने। अनि ठुलबाउ बाहिर निस्किहाल्यो, निस्केर अनि यो आज हामीलाई यो सुत्न नदिने रहेछ, यो यसको सन्तानले मरेर गएपछि त चुप लाग्नु नि भन्दै आँगनको त्यो पेटीमा बसेर फलाक्न थाल्यो बुढा। बुढालाई फेरि त्यस्तो डर नलाग्ने है, पहिला पहिला अब गोठमा नि के के परेर भूतसँग लडाइँ गरेर राँके भूतहरूसँग त राँको बालेर आफू नि ठुलोबाबुको त के भएको थियो अरे भने एकचोटि तपाईँको आफू नि राँको बालेर अगाडि अगाडि हिँडेर होइन, अगाडि अगाडि आइरहेको थियो अरे गोठबाट, अनि पछाडि पछाडि पुरै राँकै राँको बल बालेर आयो अरे भने ठुलोबाबुको पछि पछि त्यसरी आयो अरे क्या। त्यो चाहिँ राँके भूत रे क्या, त्यो चाहिँ त्यसरी आएको, त्यसरी भूतसँगै लडाइँ गरे। एक रात त अब ठुलो मात्ने जाँड खाने, एक रात त त्यो च्यानमै क्या पुरै च्यानमै सुत्यो अरे ठुलो, एकदम च्यानमै सुत्यो अरे। त्यस्तो च्यानमै सुत्यो मान्छे के को डर त्यस्तो तर त्यो ऊहरू त नहुने है। अनि नभएपछि अब त्यहाँबाट अनि त्यो पेटीको आँगन पेटीमा बसेर फलाक्न थाल्यो बुढा है। अनि त्यो माथिल्लो घरको दाईहरू पनि उठ्नुभयो क्या, उहाँहरू चाहिँ आउनु भएको थिएन रुङ्न, पालै पालो गर्ने रुङ्न भनेर होला, सायद अरू टाढा टाढाको आओस् अनि हामी नजिकको त्यहीँ जाउँला नि भनेर होला, उहाँहरू आउनु भएको थिएन रुङ्न। के भयो दाई भन्यो, अनि तैँले अहिले भर्खर सुनिनस् यहाँ यत्रो पानी फाल्यो, गाग्री फाल्यो, टाङटाङ र डुङडुङ आवाज यहाँ तर्साएको सुनिनस् भनेर भन्यो ठुलोबाउले। केही सुनेन त दाइ भन्यो। दाइहरूले त उहाँ माथिल्लो घरमा चाहिँ सुनेन क्या फेरि, अनि केही पनि सुनेन क्या। अनि त्यो भयो, भइसकेपछि चाहिँ अनि त्यस्तै भयो। अनि राति अब पस्यौँ क्या भित्र, ठुलोबाउलाई पनि सम्झाएर लग्यौँ भित्र, अब जाउँ ठुलोबाउ भन्यौँ, उ गऱ्यौँ। अनि भित्र गएर हामी गफ गफ गरिरहेको थियौँ, सबैजना गफ गफहरू गरिरहेको थियौँ। अनि त्यसपछि त्यो माथिल्लो घरको दाइ पनि के अरे आउनु भयो अरे, जस्तै मानिलिउँ उताबाट घुम्ने बाटो थियो क्या, त्यो अगाडिपट्टि मेरो घरको अगाडिबाट सट्ट घुम्ने बाटो थियो। अनि माथिल्लो घरको दाइ नै अब जानु पऱ्यो, सबैजना आएर चाहिँ एकछिन जान्छु भनेर आउनु भयो अरे। ठ्याक्क त्यो डोबाटोमा आइपुग्दाखेरि त्यहाँनिर झन् हाम्रो चाहिँ त्यो घरको कुलाङ्सामा नि हिँड्ने बाटो जस्तो थियो, कुलाङ्सा जस्तो थियो क्या। त्यो कुलाङ्साबाट सलक्क निस्केर रातो लुगा लगाएको मान्छे सलक्क उता पछाडि घर पछाडिपट्टि गयो अरे क्या, केटी मान्छे गयो अरे। उहाँले त्यो पेट सेट त याद गर्नु भएन अरे, उहाँ आइपुग्दा सलक्क त्यो त गयो अरे। गइसकेपछि त अनि उहाँ आउनुभएछ क्या, उहाँलाई चाहिँ कोही होला टोइलेट गयो भन्ने सोच्नु भएछ क्या घर पछाडितिर। त्यो बेला चाहिँ कस्तो भने टोइलेट चाहिँ म त्यो दाइको र हामीले साझा प्लास्टिकले बाँडेर यस्तो अजकमा बनाइदियौँ, त्यो बारीको पाटातिरै दिसा पिसाब गर्थ्यो क्या त्यो बेलातिर चाहिँ त्यहाँतिर होइन। अनि सबैले हामीले पनि त्यसरी गर्थ्यौँ, बिहान चाँडै उज्यालो हुनुभन्दा अगाडि उठेर। अनि सलक्क त्यता गएर अनि दाइ भित्र पस्नुभयो, दाइलाई डर लागेन अरे, डर लागेन, अब थाहै छैन मान्छे होला भन्ने सोच्यो नि त। अनि पसेको, अनि खोइ त केटी मान्छे त कोही पनि रहन्छ त, सबै केटै केटा रहेछ त। अनि को हो अहिले भर्खर ऊ त गएको त घर पछाडिपट्टि गएको त भनेर भन्नुभयो। अनि भन्नु भइसकेपछि अनि कोही आएको छैन होइन, ठुलामाहरू नै आउनु भएको छैन, मेरो दिदी पनि आएको छैन होइन, बिहान बेलुका रुङ्न त कोही पनि आउनु भएको छैन है। अनि त्यस भएपछि त अनि अब उहाँले त्यसो भन्नुभयो, कोही केटी मान्छे पछाडि गएको छ भन्यो। अनि भइसकेपछि त अनि अब चाहिँ हो, अब चाहिँ सबैजनाले शङ्का गरे क्या, अब चाहिँ यो यसकै बुढी हो, यो आएकै हो, यो अब यो स्वर्गमा नजाउन् जेल, यति दुःख दिन्छ यसले, यो पक्कै यो आत्मा भयो, यो प्रेत आत्मा भयो, अब यसले चाहिँ अब कति दुःख दिने हो भनेर भने कुरा हुन थाल्यो क्या। त्यहाँबाट तास तास कसैले खेलेन है, गफ गफ गऱ्यो, ऊ गऱ्यो, त्यो उसकै मात्रै कुरा गऱ्यो नि त, उसकै मात्रै कुरा गऱ्यो, उसकै मात्रै कुरा गऱ्यो। अनि कुरा गरिसकेपछि अब त्यहाँ त्यसपछि चाहिँ हामीले उसकै मात्रै कुरा गऱ्यो, यसरी मऱ्यो उस्तो गऱ्यो भनेर कुराहरू गर्न थाल्यौँ होइन। यस्तो भयो, यो दुःख नदिए हुने, अब हेन त्यान भन्न थाल्यो। ठुलोबाउले पनि त्यसै भन्यो, अब पिट्छ यसले, ठुलोबाउ त्यसरी बोल्ने, पिट्छ अब यसले, अब कति पो पिट्छ अब यसलाई भनेर भन्दै हुनुहुन्थ्यो होइन। अनि त्यसो भन्दा भन्दै भनौँ न अब अनि त्यो रात भनौँ न अब सबैजना भाषाक भुसुक्क निदाएछौँ है। निदाइसकेपछि तपाईँको अब को त्यो ऊ भएन। अनि भोलिपल्ट चाहिँ अब ऊ गर्नुभयो। अनि त्यहाँ हाम्रो गाउँमा एउटा खोरेली आमै खोरेली आमै भन्ने थियो क्या, बुढी बुढी भइसक्यो। उहाँ चाहिँ जहिल्यै फेरि राति मेरो बुढीको र उसको चाहिँ भेट हुने रहेछ क्या, धारामा पानी लिन जाँदा मेरो बुढीलाई पनि चोखो पानी ल्याउनै पर्ने हेर्नुहोस् है। अनि त्यो भएपछि धारामा भेट हुँदो रहेछ। अनि उहाँ खोरेली बुढी भइसकेको थियो, बरु कुप्री परेर यस्तो कुप्री परेर हिँड्थे है, हिँड्नुहुन्थ्यो, हिँड्थे भने होइन, हिँड्नुहुन्थ्यो होइन। अनि भइसकेपछि अनि त्यसरी कुप्री परेर हिँड्नुहुन्थ्यो। अनि उहाँ चाहिँ जहिले पनि एउटा जर्किन एउटा यस्तो सरक्क काटेर उहाँको छोराहरूले काटेर त्यो पानी थाप्न सजिलो होस् आमालाई भनेर त्यस्तो जर्किन काटेर बनाइदिएको थियो पानी थाप्ने। त्यो पानी लिन जहिले आउने अरे क्या बेलुका। अनि आउने रे, अनि उहाँ आमा आउनु भएछन्, कुब्री पढ्दै आउनुभएछ। अब यस्तो घटना घट्यो भनेर लट्ठी एउटा टेक्दै अनि टक्क आउनुभएछ। आउनु भइसकेपछि अनि आएर के भन्यो भने हिजो बेलुका यसको बुढी मरेर गए पनि गाँटे, जहिले भेटु नि मलाई त मैले धारा भेटेँ नि हिजो बेलुका भनेर भन्नुभयो क्या। अनि के भन्छ नि आमा भनेर पनि मरेर गएको मान्छे धारा भेट्छ भनेर सबै दाइहरूले पनि भन्नुभयो, ठुलामाहरूले पनि भन्नुभयो। कहाँ नआउनु नि, म र यसको बुढी जहिले पानी लिन सँगै हुने, म जर्किन लिएर पानी लिन आउँदा त यसको बुढी त मजाले पानी थापिरहेको रहेछ त्यहाँनिर। अनि मलाई त त्यो मऱ्यो भने फुमै भएन नि। अनि म आएँ, आएर रुँगेँ, पानी भर्यो, भरेर मसँग जहिले बोल्ने गफ गर्ने मान्छे गाँटे कहिले के अरे नबोलिकन जुरुक्क पानी बोकेर गएँ। अनि पछि म पानी धाराबाट थापेर घर पुगिसकेपछि मलाई यसको बुढी मर्या छ हिजै भन्ने फिल भएछ। ओहो यो त छचन्नेर हिँडिछ गाँटे भने जस्तो फिल हो। अनि त्यसरी बोलिन् क्या आमाले चाहिँ, त्यसरी बोलिन् है। अनि भनेपछि सबैजना चकित भएर हिजो नि रातभरि तर्साएको है। अनि त्यसरी हिँड्यो भनेपछि उसलाई चाहिँ अब एकदमै भनौँ न एकदमै त्यो ऊ चाहिँ प्रेत आत्मै भएछ भन्ने विश्वास भयो क्या मलाई पनि। अब सबैजनाले त्यसै भन्छन्, अब घरमा त्यस्तो गरिरहेछ बेलुकादेखि त्यस्तो भएछ भने अब त्यही छोराहरूको अनुहार हेरेँ मलाई आँसु आइहाल्ने हेर्नुहोस् है। अनि एकदम उ गरेँ, त्यही कुराहरू भयो, दिनभरि उ भयो। अनि यति दुःख दियो कि यति दुःख दियो कि त्यो अब तर्साउने, कहिले के गर्ने, कहिले चरप चरप हिँड्ने, कहिले त्यो भनौँ न घरमा खाना पकाउनु लाग्दा आफै त्यो तिउन पकाएर राखेको छ भने आफै प्लाङ प्लाङ झर्थ्यो क्या। मैले त्यो जुठो बारिसकेपछि पनि त्यस्तो भएको थियो। अनि एकदम दुःख दिएर अनि पछि मैले एक वर्षपछिसम्म दुःख दियो उसले। अनि एक वर्षपछिबाट चाहिँ अनि त्यो जुन उसको बर्खन्ता भइसकेपछि चाहिँ अनि भनौँ न अनि त्यो के पूजा अरे मैले याद आएन, नारायण पूजा लगाइदिएँ क्या, घरमा नारायण पूजा लगाइदिएँ। मैले त्यो धर्म पनि छोडिदिएँ, मैले लिएको धर्म पनि छोडिदिएँ। अनि पछि फेरि नारायण पूजाहरू लगाएँ घरमा उ गरेपछि त्योबाट चाहिँ साम्य भयो होइन। त्यस्तो पनि हुन्छ, त्यो अकालमा मऱ्यो भने चाहिँ त्यसरी चाहिँ हिँड्दो रहेछ, त्यसरी तर्साउँदो रहेछ होइन। अनि त्यस्तो भएको छ मेरो आफ्नै घटना मैले तपाईँहरूलाई भनेँ होइन। र यो घटना चाहिँ हाम्रो दीपक बस्नेतजीको हो। मैले चाहिँ तपाईँहरूलाई अछामबाट पठाउनु भएको घटना मैले जस्ताको तस्तै तपाईँहरूमाझ प्रस्तुत गरेँ। के कस्तो लाग्छ तपाईँहरूले पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दै मैले चाहिँ आफू दीपक बस्नेत आफू भएर तपाईँहरूमाझ भने। अब कतिको म्याच भएको थियो उहाँको क्यारेक्टर मैले राम्रोसँग निर्वाह गर्न सकिसकिनँ। हाम्रो दीपक बस्नेतजीले पनि हेर्नुहुन्छ, मैले सक्दो हजुरको घटनालाई एउटा पनि नछुट्याइकन भनेको छु। र यस्तै यस्तै घटना फेरि अर्को लिएर आउँछु भन्दै आजको लागि म बिदा चाहन्छु। म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।